तिजको अवसरमा हाम्रो इन्द्रघाटमा रहेको इन्द्रेश्वर महादेवको मन्दिरमा आएको थिएँ र यसै सिलसिलामा मसँग एकजना आमाको भेट भएको छ र उहाँलाई एकदमै रहर रहेछ यसै गरी प्रोग्राममा बोल्नलाई। त्यसैले मैले चाहिँ तिज पनि नभनिकन आमाको भिडियो एकदम छोटो भए पनि आमासँग केही कुराकानी गर्छु भनेर सोचेको छु र अब आमासँग परिचय गर्छु आमाकै मुखबाट। आमा नमस्कार।
नमस्कार नानी।
सन्चै हुनुहुन्छ?
सन्चै छ नानी।
हजुरको नाम, घर कहाँ हो?
मेरो नाम खिलमाई डोटेल हो। मेरो घर यहीँ शिवघाट चौकी छेउ मण्डनदेउपुर नगरपालिका वडा नम्बर 6।
हजुर, शिवाघाट हो, मण्डन देउपुरै हो? छ हो। ए, अनि हजुरको चाहिँ माइती चाहिँ कहाँ आमा?
मेरो माइती भन्नुपर्दा सिन्ने ठुलो सिन्ने पाल्चोक ठुलो सिरबारी।
हजुर, ठुलो सिरबारी। ए, अनि अब बाल्यकालमा हजुर कस्तो हुनुहुन्थ्यो? अहिले त रमाइलो हुनुहुन्छ हजुर, यति धेरै रमाइलो हुनुहुन्छ।
अरू
बच्चामा कस्तो हुनुहुन्थ्यो भन्छु हजुर, बच्चामा बाल्यकालमा कस्तो हुनुहुन्थ्यो?
म बालखेरि मलाई रमाइलो गर्नुपर्ने, रमाइलो गरेर हिँड्नुपर्ने, मलाई रमाइलो चाहिने, मलाई हाँसी खुसी नै जिन्दगी बिताउँछु भनेर म यहाँसम्म त आइपुगेँ है।
हजुर,
तर अब चाहिँ मेरो जिन्दगी हाँसी खुसीमा बित्दैन जस्तो छ।
अब पछिको त अहिलेको त पछि कुरा गरौँला।
हजुर।
हजुरले बच्चामा पढ्नुभयो कि पढ्नु भएन आमा?
नानी, बुबा त पढ नानी, मेरो छोरा छैनन्, छोरी छोरी पढ भन्नुभएको थियो, नपढ्ने बुबा, हामी त नपढ्ने भनेर मानिएन। अहिले छैन पढाइ भनेर सुक्को छैन, बोली भने जे भनिन्छ त्यही उत्तर पातर दिन सक्छौँ।
हजुर।
पढाइ छैन नानी।
अनि आमा, अनि के अरे अब तपाईँले त कतिजना दिदीबहिनी, छोरी छोरी भन्नुभयो, कतिजना दिदीबहिनी हजुरहरूको चाहिँ घरमा?
दिदीबहिनी त हाम्रा आमा दुईको दुई परिवार, दिदीबहिनी छवटी, दाजुभाइ पाँच दाजुभाइ थियौँ।
हजुर। ए
दिदीबहिनी पाँचवटा दाजुभाइ हुन्, एउटा भाइ अहिले छैनन्, चार भाइ छन्।
ए हजुरहरूपट्टि चाहिँ छोरी छोरी अनि अर्कोपट्टिको दाजुभाइ पछि।
हामीपट्टि एउटा भाइ जन्मेको थियो, भाइ मरेर गए। हामी यस्तै बित्था जस्तै छौँ। भाइहरूले पनि हामीलाई त्यति ध्यान दिएर हेरेका छैनन्। भाइहरू पनि कता, हामी कता, कहाँ आऊ जाऊ छैन। भाइहरू खोज्दैन हामीलाई, हामी किन खोजेर जानु भनेर।
ए, अनि पाँच दाजुभाइ छन् अनि दिदीबहिनीहरू चाहिँ?
अब चार दाजुभाइ छन्, एउटा भाइ छैन हामीपट्टिको। अनि आमाहरू दुईटी, कान्छीपट्टि चारै भाइहरू छन्।
हजुर।
उनीहरू हामीलाई खोज्दैन, हामी अब कहाँ खोजेर जानु, दुःख पाए नि सुख पाए नि जस्तो छ त्यस्तै रमाएर रोएर हुन्छ कि रमाएर हुन्छ जिन्दगी काटेर जिन्दगी जाने गरेर बसेका छौँ।
अनि हजुरको अब हजुर कुन छोरी घरको?
म माइतको, माइतपट्टि म माइली छोरी।
माइतको। माइली छोरी। अनि बिहे चाहिँ त्यति बेला कति वर्षको उमेरमा भयो त हजुरको?
खोइ नानी कति वर्ष उमेर भन्नु चाहिँ त्यो चाहिँ यादै भएन त।
तपाईँलाई याद छैन?
17 वर्ष उमेरतिर हो कि क्या हो?
अलि त्यति बेला त बढी नै हो नि है आमा?
पढाइ होइन के होइन, के त्यो कुरै भएन नि नानी।
होइन, जे भयो भने त्यति बेला त अलि 10 वर्ष 11 वर्षमा बिहे गर्ने कुरा थियो नि त।
चलन थियो, हो थियो।
हजुरको त ढिलै बिहे भएको हो नि त, जे भए पनि।
त्यही 16-17 वर्षमा होला नानी।
हजुर। अनि अब त्यति बेला 16-17 वर्षको उमेरमा बिहे भयो, त्यसपछि अब बिहे गर्नुभयो। बिहे गरेर त्यो घर माइती छोडेर घर आउँदाखेरिको पीडा हजुरलाई अब अहिले त तिजको बेला पनि छ होइन, यो त हामीले गुनासो पोख्ने समय हो। हजुरलाई चाहिँ कस्तो लाग्छ यो घरमा माइती घर छोडेर घरमा आउँदाखेरि चाहिँ हजुरलाई कतिको पीडा भयो त?
मलाई पीडा चाहिँ त्यति भएन नानी।
अनि आमा, अब हजुरको अब त्यसरी अब दाजुभाइहरू पनि के अरे अब छुट्टै आमाको भएर हजुरहरूसँग भेटघाट नै हुँदो रहेनछ होइन?
हुँदैन नानी, हुँदैन।
अनि अब हामी कुरा गर्दै थियौँ, एकैछिन हामी विश्रामतिर गयौँ होइन। अनि हजुरलाई अब त्यो मैले हजुरले बिहे गरिसकेपछि चाहिँ घरमा चाहिँ आएर घर गरेर खानालाई कतिको गाह्रो भयो?
हजुर। मलाई घर गएर खाना ओर्न यता त्यता केही गाह्रो भएको छैन नानी। सबै कुरो मैले हाँसी खुसी मैले सजिलै जस्तो बिताएर मैले अहिलेसम्म मलाई यो काम गर भनेर मेरो बुढाले मलाई अराएको नि होइन, मैले पनि यो काम गर्नु गरेर मैले अराइन, मैले आफै काम गरेर आफैले भ्याएर आफैले सकेर मैले काम गर्दै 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 ल्याएँ।
हजुर
अब मेरो अवस्था पनि बितेर गयो नानी।
हजुर,
अहिले म काम गर्न नसक्ने नसक्ने हुँदै गएँ। अब काम गर्न सकेपछि सबैलाई अब त्यति त मन पर्दैन होला है, पर्दैन नि।
त्यस्तो होइन नि, आफ्नो आफ्नो समय हुन्छ नि, काम गर्ने कति बेला, आराम गर्ने कति बेला भन्ने हुन्छ नि आमा।
होइन, काम गर्नु त मलाई जा काम गर्नु त कसैले मलाई छोरा बुहारीले कसैले जा काम गर्नु त काम गर भनेर मलाई कसैले भने नाति नातिले काम गरेर होइन, म मेरै सुरले काम गरेँ।
अब
अहिले पनि मलाई अर्कोले गरेको काम मलाई गर्न जाँदैन, म गर्दैन। मलाई काम गर भनेपछि मलाई मेरो मनै भिन्नै हुन्छ।
आफ्नै सुरले गर्नुहुन्छ, अर्काले अराएर चाहिँ काम गर्नुभन्दा आफैलाई आफ्नै सुरले काम गर्न चाहिँ सजिलो लाग्छ।
म आफ्नै मैले बा हुँदा बुढा हुँदा मैले आफ्नै सुरले काम गरेँ, मलाई केही काम गराएको होइन। काम नगर्ने ठिक्क गरेँ ठिक्क गरेँ भने मलाई काम बढी नै चाहिने, मैले काम गरेर खाएको हुँ है।
अनि हजुरको छोराछोरी चाहिँ कतिजना आमा?
छोरो एउटा छ, छोरी तिनटी छन्।
अनि बिहे भइसक्यो सबैको, नाति नातिना?
ए सो नाति नातिना पनाति पनि भइसक्यो, 2 वर्ष 3 वर्ष लाग्यो।
अब बुढी भइयो है आमा?
नातिनीको पनि पनाति 2 3 पुगी 4 लाग्यो।
हजुर।
अस्ति भदौको 10 गतेदेखि सबै सम्पूर्ण छ मेरो। नाति नातिनी सबै छन्। नाति दुईवटा छन्, नातिनी एउटी हो।
हजुर। अहिले हजुर
दुईवटा नातिको दुइटैको घर परिवार भइसक्यो। एउटी नातिनी त नातिनी बुहारी जापानमा छिन्, एउटी नातिनी बुहारी यहीँ गाईघरका मास्टरनी छन्।
हजुर हजुर।
बाबुहरू काठमाडौँतिरै अफिसतिर काम गरेर बस्छन्।
अनि हजुर अहिले चाहिँ यहाँ कोसँग बस्नुहुन्छ?
छन् छोरा बुहारी छन्।
ए छोरा बुहारीसँग बस्नुहुन्छ?
छन्।
ए अनि अब हजुरलाई चाहिँ अब यो उमेर बित्दै गयो, अब पहिला कति दुःख कष्ट भोग्यो, अब जे भयो नि खुसी नै मान्नुभयो हजुरले।
मैले खुसी मानेर गरेर ल्याएछु।
हजुरलाई चाहिँ आफूले काम गर्दाखेरि चाहिँ एकोहोरो काम गर्न चाहिँ सजिलो लाग्ने, अरू अराउने नि कोही भएन, आफै गर्यो, अराए पनि अरूले अराएको काम भन्दा आफूले गर्नलाई जाँगर लाग्छ।
म सबैभन्दा मैले कसैले अराएको काम पनि मेरो आजसम्म बुढाले पनि अराएको काम मैले गरेको छैन, अराएकै होइन, काम धेर नगर भन्ने बुढा म त्यति म नमान्ने, म अलि एकोहोरै भएर काम गर्ने, काम गरेर म नअगाउने हो है।
हजुर हजुर हजुर।
तर अहिले पनि मलाई अर्कोले काम गराएर मलाई भित्रभित्र कहाँ अलिकति दुख्छ के। यो अहिलेसम्म मैले कसैले अर्को काम गर्नु परेको छैन, अब मलाई काम गर्ने भरोसा छैन, म अब नसक्ने भएछु क्यारे भन्ने जस्तो चित्त धेरै दुख्छ मेरो।
ए ए अरूले अराएको काम चाहिँ गर्न मन लाग्दैन हजुरलाई?
अर्कोले अराएको काम मलाई चित्त दुख्छ। मैले अराएको काम गरेर नगरे हुनाले कसैले अराएको पनि छैन काम है, अरायो भने चाहिँ मलाई चित्त दुख्छ।
ए होइन होइन, त्यो स्वभाव हुन्छ आमा कसैलाई। हजुर।
मलाई किन काम गर्नु पर्यो, म देखाएको ठाउँमा त म हात खाली राखेर म बस्ने होइन, म अल्छी होइन, म अल्छी भएर बस्ने मान्छे होइन। मलाई किन होला यसरी काम गरेको, अब नसक्ने होला मेरो छोरा बुहारी नाति नातिनी न मलाई काम गर्ने हुन् कि, न मैले दुःख पाउँछु कि, न काम गरेर अँध्यारोमा उठाउँछन् कि, म जिन्दगी कहाँ गएर बिताउँ होला भन्ने मलाई धेरै चिन्तित लाग्छ नानी।
ए अब त्यो त यस्तो हो आमा, सबैको स्वभाव हजुरको मात्र होइन होइन, मेरो पनि स्वभाव त्यस्तै छ क्या।
हो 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 नानी, हो
म पनि बच्चादेखि नै आफै आफै काम गर्न आफ्नै तरिकाले बाँच्न सिकेको भएको कारणले मलाई पनि अरूले अराएको काम गर्नुभन्दा आफूले आफ्नो तरिकाले काम गर्न रमाइलो लाग्छ होइन।
हो हो मलाई
त्यो आफ्नो आफ्नो स्वभाव हो होइन। त्यसैले चाहिँ अब त्यसलाई गलत भन्नु हुँदैन, अराउनु हुन्न होला। तर अब चाहिँ हामीले बुढेसकालमा आमा अब सहजै हरेक कुरालाई सहजै लिइदिनुपर्छ।
कहाँ अराउनु छैन,
बरु म काम गर्दिनँ, अब त मेरो बुढेसकाल भयो भनिदिनुहोस् न, भइहाल्छ नि।
गलत काम भनेकै छैन, कसैले अराउँदैन, कसले काम गराउने?
हिँड्ने डुल्ने रमाइलो गर्ने हाँसखेला गर्ने।
अब म बिहानदेखिबाट हिँडेँ, अब म बेलुका खाना ठिक्क जान्छु, मलाई खाना पकाएर राखिदिए हुन्छ, जान्छु खान्छु।
हजुर
मलाई त्यो कामको के मैले गरौँ जति गरिसकेँ, अब म सक्दिनँ है, मलाई काम नगरा भनेर मैले भनिराखेको छु है।
हजुर। ए
मलाई काम अराएको पनि छैन, म अराएको काम गर्दैन गर्दिनँ। म यसै गरी म बिहान रमाइलो हिँडेपछि म बेलुका एकैचोटि घर जाने हो सधैँ।
सधैँ।
मलाई किन यो काममा यो तँ आइपुग्नुहोस् भन्दा मलाई कसैले पनि अराउने गाली गर्ने मान्छे मलाई कोही छैन।
ए हजुरलाई चाहिँ के गर्न रमाइलो लाग्छ? नाच्न, गीत गाउन?
ए नाचौँ भने नाचौँ, गीत गाउँ भने गीत गाउँ, रमाइलो गरौँ भने गरौँ। आज घाँस काट्नु गएको छ, दिनभरि वनमा बसौँ।
एउटा गीत गाइदिनु न त।
यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला, अलिक भएको भन्नु। यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला। यहाँ बसेर एउटा गीत गाउँला, घरमा गाली गरेमा कहाँ जाउँला।
कस्तो राम्रो स्वर रहेछ त हजुरको त अनि।
स्वर नि अलिअलि आउँछ नानी त्यति।
अघि अब अहिले पनि गीत गाइराख्नु भएको थियो, हजुरको त्यो गीत गाएको पनि सबै भिडियो खिचेको छु मैले, त्यो पनि सबै हाम्रो दर्शकहरूले हेर्नुहुन्छ है।
ए हस् हस्,
अनि अब यो भिडियो चाहिँ मेरो बुढेसकालको यात्रा कार्यक्रमको लागि हो।
हजुर
त्यो चाहिँ अब मेरो कुन एपिसोडमा जान्छ हजुरको जे भने सम्झनाको लागि। हजुरलाई चाहिँ अब के भन्नु छ त भाइ, यस्तो नगर न, हल्ला नगर।
हजुर। के गर्छ गरेर को हुनु, म रमाइलो गरेर बाँचौँ, म रमाइलो जिन्दगी बिताउँ, मलाई नरमाइलो नहोस्, मलाई कसैले गालेर मैले बाँच्नु नपरोस्।
हजुर
मैले धेरै दुःख गरेर धेरै सङ्घर्ष गरेर ल्याएको छु यहाँसम्म है।
हजुर।
अब मलाई चित्त दुखायो भने यिनीलाई राम्रो पनि हुँदैन।
चित्त नदुखोस् मेरो बुढेसकालमा, सबैले आशीर्वाद थाप्नु होला। छोरा नाति बुहारी पलाती पलातिनाले मेरो आशीर्वाद थाप्नु होला, मलाई चित्त नदुखाउनु होला भन्नु
थाप्नु होला, मलाई नरहनु होला, मैले त्यति हो मैले भन्ने।
त्यति हो है आमा।
हजुर म त्यति भन्छु, मलाई चित्त मेरो दुख्नु हुँदैन।
अनि ए हस्, अब अरू केही कुराहरू हजुरलाई जस्तै केही अरू यो राजनीतिक कुराहरू अनि केही कुराहरू थाहा छ?
राजनीतिमा नि मैले सदस्य जितेकै मान्छे हुँ।
कहिले कहिले बस्नु जानुभएको राजनीतिमा?
म यो सिन्धुपाल्चोक गाउँ त हाम्रो सुब्बा सुन्दरीपुर हो, पोखरामा म जान्थेँ, मैले वडा सदस्य जितेको हुँ।
पोखरी हो?
म राजनीतिमा गएकै हुँ, अहिले पनि छ मेरो राजनीति।
ए
म यहाँ देवपुर नगरपालिकाको
कुन पार्टीको हजुर?
म पार्टी त मेरो सधैँ भन्नु पऱ्यो, म माओवादी नै हुँ, म प्रतिनिधि छु यहाँ पनि।
माओवादी हो? ए प्रतिनिधि हुनुहुन्छ अहिले पनि।
हजुर म अहिले पनि प्रतिनिधि छु।
ए भनेपछि पार्टीमा नि हिँड्नुहुन्छ?
मलाई छोरा बुहारीले तँ किन हिँडिस्, तँ यस्तो काम यो ठुलो मान्छेहरू हिँड यो काममा भनेर मेरो खोजी उनीहरूले लिँदैन, तँ यो काम गर भनेर मलाई अराएको पनि छैन, मलाई अराएको पनि छैन। मैले पनि जेसुकै गर्नु उनीहरूकै हो, उनीहरूकै काम मैले गर्नु गरेर लिएर आइहालेँ, यहाँसम्म ल्याइदिइहालेँ। अब मलाई सराप दियो भने यिनीहरू लाओस्, मैले गर्ने दुःख गरेको छु, मलाई कसैले अराएको काम पनि गरिनँ, म मेरो सुरमै म लाग्छु भनेर हिँडेको छु।
होइन यस्तो आमा, अब जस्तै हजुर त जनप्रतिनिधि हुनुहुँदो रहेछ होइन, अब चाहिँ अबको युवाहरूलाई चाहिँ हजुरले अब यो ठाउँमा चाहिँ कसरी विदेश नजाने, यही ठाउँमा गरेर खाने, हजुरहरूले त बाटो देखाइदिने हो नि त, हजुरले सिकाउने हो नि त, अरूले भनेको मान्ने भन्दा नि हजुरले अराउने सिकाउने हो नि त।
हजुर हो, मैले त ठुलो कुरो मैले विदेश नजानु, मेरो त छोरा नाति विदेश नजाने भनेको छ। म एक दिन छोरा नाति नजिक नजिक म बाँच्नै सक्दिनँ।
हजुर
विदेश नजा बाबु, विदेश जानु पर्ने, हामीलाई यहीँ विदेश छ, जति कमाएर लिएर कसले गएछ र जम्मै छोडेर जाने हो, लिएर जाने होइन।
हजुर हजुर
हाम्रो जिन्दगी नै बिताउनु हो। मेरो यस्तो राम्रो राम्रो छोरा नातिहरू यस्तो छ, अहिले नातिनी बच्ची विदेश गएछिन्, ऊ मदेखि अलिक त्यति ऊ पनि छैनन् है।
हजुर हजुर। उसलाई पनि अब राम्रो जाति भएर 2-4 वर्ष कमाऊ अनि फर्केर आऊ भन्नु पर्यो।
राम्रो छ भनिरहेको मैले आएपछि त मलाई के गरेछ भने नि 2-4 वर्ष कमाएर फर्केर यही ठाउँमा आएर बस, राम्रो गरी खाऊ, म मऱ्यो भने तिमीहरूको राम्रो होस्, मैले यो ठाउँ ल्याएर पनि राखिदिएछ होइन भने सबैलाई थाहा छ, बुझ्नु अरूले पनि है।
अब अलिकति दुःखको कुरा गरौँ आमा, मैले अघि सोध्न नि बिर्सेछु, हजुरको श्रीमान हुनुहुन्न?
हुनुहुन्न नि श्रीमान 7 वर्ष भयो, 70 71 72 73 सालमा खस्नु कि 70 71 72 भुइँचालो पछाडि 70 71 72 77 सालमा बित्नुभयो।
कति वर्ष भयो? 73। भुइँचालो पछाडि खस्नु। ए के भएको बुवालाई चाहिँ आमा?
70 साल असारको 24 गते बित्नुभयो नानी। यहाँबाट साथसँग लिएर गएको छोराले धुलीखेल निधन भयो।
हजुर। ए केही भएको थिएन, अलिअलि बिरामी हुनु।
सँगसँग बेथा थियो, आमा किन रोक्यो भन्नुभयो अरूलाई, त्यहाँ पल्लो बुहारीहरू थिए, आमा किन रोक्यो नानी भन्नुभयो।
हजुर।
आमा तपाईँ बिरामी हुनुभयो र तपाईँ हस्पिटल रोक्यो आमा बा भनेर उनीहरूले भने, रुनु पर्दैन आमा, नरो भन्नु, म आइपुगिहाल्छु चाँडै गरी भन्नुभएको थियो, फर्केर आउनु भएन।
ए एकदमै माया गर्नुहुन्छ हजुरलाई?
अहिलेसम्म बाले अरू काम मैले गरेँ होइन, तँ काम धेरै नगर, तँ काम गरेर गरी मराकिस्, तँलाई धेरै दुःख भयो भनिरहेको थियो, तैँले के भन्छु
हजुर। जे भए पनि आमा नरुनु, हजुरलाई भकार्नु छुटिसक्यो, हजुरले एकदमै माया प्रीति रहेछ बुवासँग भन्ने कुरो थाहा भयो। यस्तै हो, हामी सबैजना सँगै जान सकिँदैन, बाँचिन्जेलसम्म एकदम माया प्रेममा बस्नु नै सबैभन्दा ठुलो कुरा हो।
हो।
जसरी अहिले हजुरको आँखामा त्यो मायाले गर्दा त हो नि हजुरको आँखामा आँसु आएको बुवालाई सम्झिँदाखेरि, होइन भन्नु त, मायाले गर्दा त हो नि।
हो
त्यो कारणले गर्दा चाहिँ नरुनु, हजुरको श्रीमान जहाँ भए नि हजुरलाई माया गरिराख्नु भएको छ।
भन्नुभएछ, म माथिबाट हेर्छु तँलाई हेला गऱ्यो भने पनि म माथिबाट हेरेर म सरापै दिन्छु भनेको छ भने
त्यसो भन्नुभएछ। अनि त्यति हो, नरुनु आमा, कस्तो आँसु आयो, कति सम्झिनु माया गर्नुहुँदो रहेछ क्यारे बुवाले धेरै, अनि त्यही भएर सम्झना आयो। मैले त आमालाई रुवाइदिएँ है। अब यो तिजको दिन पनि आज होइन, एकदम हामीले पनि श्रीमानलाई नै सम्झिने हो, जहाँ भए पनि हामीले श्रीमानलाई सम्झिने दिन हो। त्यही भएर मैले नि आज सोधौँ भनेको।
हो नि।
हजुरले जे भए नि जहाँ भए पनि उहाँको बुवाले उहाँको श्रीमानले हेरिराख्नु भएको छ उहाँलाई।
मेरो श्रीमानलाई सेलाको ठाउँ पनि यही हो, यहीँ ल्याएर सेलाको धुलीखेल भए पनि म यहीँ आएछु, यहीँ बसेछु, मलाई चाँडो लानु भनेको छु मैले, त्यति हो।
हजुर नरुनु न आमा, यस्तो रुनु हुँदैन। होइन, जे भए पनि यस्तो हो, आमा आँसु आउँछ कि दुःख मन दुखेपछि जसको कमलो मन छ नि आमा, तपाईँको पनि कमलो मन रहेछ, आँसु आउँछ, कमलो मन भएपछि आँसु आउँछ, दुःख कष्ट यस्तै दुःख कष्ट खप्ने मान्छे जसले दुःख कष्टभित्र खपेर राखेको हुन्छ नि त्यसको आँसु
दुःखको बेलामा ल्याएको हो क्या आमालाई।
हो हो नि, म हेरौँला, तैँले नरो, रुनु पर्दैन, म हेरौँला भनेको थियो।
आउने हो नि आमा है। ल एकचोटि अब
मलाई के भगवान् छुट्छ नानी, म झगडा गरेर हामी दुईजना झगडा पार्दैन, छोराछोरी त झगडा पार्ने होइन।
ए सानोले।
हजुर
अहिले बुढेसकालमा चाहिँ अब तँलाई पनि के आउँछ र भागमा, तेरो के छ र, अब हामीलाई चाहिन्छ भन्छन्, तिमीहरूलाई मात्रै चाहिएर भएन, म नि मऱ्यो भने मलाई कसले पाल्छ, मलाई पनि त चाहिन्छ, चाहिएन भनेर मैले छु, तँलाई चाहिए।
चाहियो नि आमा, सबैलाई चाहियो नि,
मलाई त्यसमा धेरै चित्त दुखाइ छ नानी। मैले अहिले त्यो नपाइकन त कसैलाई दिनु पऱ्यो, अनि मेरो पो सुर छ त, यिनको सुरमा म बसेको होइन, यिनको साथमा बसेको होइन, हो त होइन नि।
होइन नि आमा। आमा अब हेर्नु न हजुरसँग कति धेरै कुरा अब उहाँको अब छोरा नाति पनाति सास बुहारीहरू जसले हेर्नु भएको छ होइन, उहाँलाई माया गरिदिनुहोस्।
मेरो धेरै चित्त दुखाइ छ नि नानी।
उहाँले पनि दुःख गरेर अहिले यो ठाउँसम्म आइपुग्नु भयो।
हो
उहाँ एकदमै कति कमलो मन रहेछ हाम्रो आमाको, उहाँको आँखाबाट आँसु आयो, बुवालाई एकदम धेरै सम्झिनु भयो।
के अरे आमा रोएको देख्दाखेरि के अरे आज यो तिजको व्रत बसिरहेको बेलामा तिजमा आएर यो बुवालाई यहीँ घाटमा ल्याएको भन्ने कुरा पनि गर्दै हुनुहुन्छ र यहाँ अलिकति हल्ला खल्ला बढी भयो। आमासँग एकदमै कुराकानी गर्न मन लागेर आमालाई भेटेको बेला बोलाउँ भनेर हो। बाँकी पछि राम्रोसँग आमासँग धेरै कुरा गरौँला, अर्को एपिसोडमा भ्याएसम्म, अर्को एपिसोडमा आमासँग फेरि लामो कुरा गर्नेछु भने। आमा अब केही भनिदिनु अन्तिममा हाम्रो दर्शकहरूलाई।
के भन्नु त हौ, मैले अर्थ मैले केही जाने छैन दर्शक महानुभावहरू, मैले जाने त्यो जाने बुझे भने म साह्रै दुखित परेको छु अहिले यतिखेर, मेरो मनमा धेरै चिन्ता छ।
अब यहाँ हल्ला खल्लामा आमालाई एकदम पीडा रहेछ, भन्न मिलेन, यो हल्ला खल्ला भयो, यसरी राम्रो पनि हुँदैन। आमा रोइराख्नु भएको छ, यहाँ बच्चाहरू हल्ला गरिराखेका छन् अनि मलाई एकदम राम्रो लागेन। त्यही भएर आजलाई यो कार्यक्रम यतिकै बिट मार्दै आमासँग फेरि अर्को एपिसोड खिच्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्कार।